मेरो त फेरि हेर्नुहोस् त, मैले दुध बेचेर दुःख गरेर, मेरो बुढी तरकारी बेचे, पुरी चाहिँ थुन्सेमा डोकोमा तरकारी बोकेर दुःख गरेर एक एक रुपियाँ 10-10 रुपियाँ जम्मा बनाएर दिएको पैसा हो नि त। त्यस्तो पैसा खाएर उहाँलाई भलो चाहिँ हुँदैन क्या। फेरि उहाँको श्रीमान चाहिँ इन्डियन आर्मी हो कि, पेन्सन गरिसकेको इन्डियन आर्मी हो। उहाँको छोरीहरू विदेशतिर हुनुहुन्छ, अब त उहाँहरूले सहयोग गर्नुभयो भने त अब त्यो गाह्रो कुरै छैन क्या।
तल म यसरी डुबाउन्न, तेरो लाल पूर्जा ले भनेर भन्यो। त्यहाँबाट भन्दाखेरिमा अनि मैले लाल पूर्जा राखेर तपाईँले कहिले निकालिदिन्छ, दिदीबहिनी दिदीबहिनी नै हो, मलाई त घाइते तपाईँले गर्नुहुन्न भन्दाखेरिमा म धेरै भाग नराखिदिएँ, 6 महिनासम्म मात्रै राखिदिएँ भनेर मैले 1 लाख रुपियाँ पैसा मान्छेसित हात थापिदिएँ। त्यहाँबाट हात थापिदिएपछि अनि आज नि निकालिदिएँ भन्दाखेरि नमान्ने, भोलि नि निकालिदिएँ भन्दा नमान्ने, अनि कहिले 25 गते भएको राख्ने, कहिले 26 गते भएको राख्ने, त्यस्तो गरेँ त्यसले।
मलाई 50,000 रुपियाँ दिनु बाजे, के अरे एक महिनालाई भनेर भन्नुभयो उहाँले। मैले भने होइन अब के अरे मेरो चाहिँ यहाँ चाहिँ अहिले खानेपानीको ट्याङ्की बनाउन लागेको छु, मेरो चाहिँ फाल्टु पैसा छैन, मेरो त काम गरेर मेरो सबै पानी खानेको त्यो मोटर सटर सबै हाल्नुपर्छ, काम गर्नेलाई पैसा दिनुपर्छ, मेरो पैसा पुग्दैन भनेको। उहाँले भन्नु एक महिनालाई मात्रै हो बाजे, एक महिनालाई मात्रै बुवा, त्यति गरिदिनु बुवा भनेर अनि मैले त्यो खानेपानीको मोटर पाइप चाहिँ नि नहालेर उसलाई एक महिनालाई भनेर के अरे 77 साल के अरे चैतको 25 गते उहाँलाई 50,000 दिए हो मैले। अनि महिना मऱ्यो, ल मेरो त यस्तो छ भने ल बाजे 2-4 दिन भनेको छ, ल बाजे 2-4 दिन भनेको छ, गर्दा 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 तपाईँको अहिले 1.5 वर्ष भयो।
मेरो नगद 30,000, मेरो आमा सासूको 18,000।
सासु बुहारीकै पैसा खाइदिनु भयो।
नै।
उहाँलाई दुध खुवाउँथेँ कि, दुध खानुहुन्थ्यो। दुध खाँदै खाने क्रममा उहाँले पैसा अलिकति माग्नुभयो मसँग, पैसा दुःख पऱ्यो भाइ पैसा दिनु न भन्नुभयो। अब होला दुःखै पऱ्यो होला भनेर पैसा मैले सुरुमा चाहिँ 5,000 पैसा दिए हो। अनि 2-4 दिनलाई भनेर माग्नुभयो उहाँले पनि। 2-4 दिनपछि एकदम इमान्दार तरिकाले फिर्ता गर्नुभयो। अनि त्यो फिर्ता गरेपछि फेरि 2-4 दिनपछि फेरि मलाई गाह्रो पऱ्यो भाइ फेरि पैसा दिनु न भन्नुभयो। अनि फेरि मैले दिएँ पैसा। त्यसरी दिने त्यो हाम्रो लेनदेन भइरहन्थ्यो कि, लेनदेन भइरहन्थ्यो। एकदम इमान्दार व्यापार गरे सुरुमा चाहिँ, थोरै थोरै रकम कारोबार गर्दा चाहिँ। अनि पछि भने चाहिँ यही असोजको सायद आज अहिले 3 गते भयो होइन, 1 वर्ष जति नै लगभग भयो। असोजको 21 गते म फिर्ता गर्छु। मलाई चाहिँ 40-50 हजार पैसा माग्नु भयो उहाँले। माग्नु चाहिँ मसँग 40,000 थियो त्यतिखेर, 40,000 पैसा दिएँ। त्यो पनि उहाँले त्यो किन माग्नुभयो भने उहाँको सम्धिनी चाहिँ हस्पिटलमा छ, उपचार गरिराखेको छ र आइसियुमा छ, एकदम गाह्रो भयो, मलाई चाहिँ पैसा दिनु पऱ्यो भनेर अनि उहाँले भनेर अनि मैले 40,000 पैसा दिएको 1 वर्ष भयो।
बुवाको घर बस्नुहुन्थ्यो। बुवा घर बस्दाखेरिमा मलाई पैसा ले भन्नुभयो। मैले 37,000।
कति पैसा दिनुभयो? के भनेर माग्नुभयो? 37,000 एउटै हो।
उहाँले अब म ब्याज खान्छु, के अरे ब्याजमा दिन्छु ले भन्नुभयो, अनि दियो।
उहाँको फेरि छोरी, एउटा छोरीको कोरियामा छ अरे, अर्को छोरी एउटा मेरो जर्मनमा छ भनेर भन्नुहुन्छ उहाँ होइन। अब होला भनेर विश्वास पनि गरियो।
नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
यहाँको परिचय भन्नुहोस् न।
मेरो चाहिँ बुद्धिप्रसाद पोखरेल हो, नीलकण्ठ नगरपालिका वार्ड नम्बर 7 मेरो घर, तल्लो बेसी।
तपाईँको पनि जो उहाँ अहिले कुरा भइरहेछ, सबैजनाले बोल्दै हुनुहुन्छ, तपाईँको चाहिँ कति पैसा उहाँले लानुभयो, कसरी लानुभयो, यो बारे अलिकति भन्नुहोस्।
मेरो चाहिँ के थियो भने मैले उहाँलाई दुध खुवाउँथेँ कि, दुध खानुहुन्थ्यो। दुध खाँदै खाने क्रममा उहाँले पैसा अलिकति माग्नुभयो मसँग, पैसा दुःख पऱ्यो भाइ पैसा दिनु न भन्नुभयो। अब होला दुःखै पऱ्यो होला भनेर पैसा मैले सुरुमा चाहिँ 5,000 पैसा दिए हो। अनि 2-4 दिनलाई भनेर माग्नुभयो उहाँले पनि। 2-4 दिनपछि एकदम इमान्दार तरिकाले फिर्ता गर्नुभयो। अनि त्यो फिर्ता गरेपछि फेरि 2-4 दिनपछि फेरि मलाई गाह्रो पऱ्यो भाइ फेरि पैसा दिनु न भन्नुभयो। अनि फेरि मैले दिएँ पैसा। त्यसरी दिने त्यो हाम्रो लेनदेन भइरहन्थ्यो कि, लेनदेन भइरहन्थ्यो। एकदम इमान्दार व्यापार गरे सुरुमा चाहिँ, थोरै थोरै रकम कारोबार गर्दा चाहिँ। अनि पछि भने चाहिँ यही असोजको सायद आज अहिले 3 गते भयो होइन, 1 वर्ष जति नै लगभग भयो। असोजको 21 गते म फिर्ता गर्छु। मलाई चाहिँ 40-50 हजार पैसा माग्नु भयो उहाँले। माग्नु चाहिँ मसँग 40,000 थियो त्यतिखेर, 40,000 पैसा दिएँ। त्यो पनि उहाँले त्यो किन माग्नुभयो भने उहाँको सम्धिनी चाहिँ हस्पिटलमा छ, उपचार गरिराखेको छ र आइसियुमा छ, एकदम गाह्रो भयो, मलाई चाहिँ पैसा दिनु पऱ्यो भनेर अनि उहाँले भनेर अनि मैले 40,000 पैसा दिएको 1 वर्ष भयो। अब त्यसपछि अब कति पैसा मागेँ, उहाँले भाका राख्नुहुन्छ, 7 दिनपछि भन्नुहुन्छ, 10 दिनपछि भन्नुहुन्छ, 15 दिनपछि भन्नुहुन्छ, ल यो महिना भएन अर्को महिनामा आउँछ भन्नुहुन्छ। उहाँको फेरि छोरी, एउटा छोरीको न कोरियामा छ अरे, अर्को छोरी एउटा मेरो जर्मनमा छ भनेर भन्नुहुन्छ उहाँ होइन। अब होला भनेर विश्वास पनि गरियो। अनि अब हुँदै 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 त्यसपछि उहाँ यहाँबाट सिरान बजार सर्नुभयो फेरि। अनि म सिरान बजार पनि गएर मागेँ पैसा, धेरैचोटि गएर मागेँ। सिरान बजार जाँदा पनि उहाँले त्यही भाका राख्ने तर पैसा चाहिँ दिन नसक्ने। त्यस्तो हुँदा हुँदै हुँदा हुँदै अब पछि त त्यहाँबाट पनि उहाँ फरार हुनुभयो। अब मेरो मात्रै होला भनेको त यहाँ त सबैको पैसा पो उहाँले त बर्बाद गरेर जानुभएको रहेछ।
कतिजना जति हुनुहुन्छ यहाँ? धेरै मान्छे हुनुहुन्छ।
अब मैले बुझेअनुसार यहाँ 15-20 जनाको चाहिँ पैसा चाहिँ अब धेरैको चाहिँ, मेरो त 40,000 मात्रै हो, मैले सुन्नमा आएको त यहाँ 4-5 लाख पनि उहाँले चाहिँ 4-5 लाख कसैको चाहिँ अब सुनै कानमा लगाएर सुनसहित अब चाहिँ फुकाना लगाएर त्यसरी चाहिँ माग्नु भएको रहेछ। यस्तो प्रभाव पाऱ्यो नि उहाँले पैसा माग्नलाई, एकदम मिठो बोल्ने, अब जसरी पनि दिउँ दिउँ लाग्ने बनाइदिने कि त्यसो गरेर
अब तपाईँलाई उहाँले देखेपछि, यो भिडियोमा देखेपछि तपाईँलाई उहाँले पनि चिन्नुहुन्छ, तपाईँले पनि चिन्नुहुन्छ। अब उहाँको फोटो सार्वजनिक गर्नेछौँ र अहिले त सामाजिक सञ्जालको युग छ, उहाँले यो भिडियो उहाँको नजरमा पुग्ला, उहाँलाई चाहिँ अब के भन्नुहुन्छ त यति बेला चाहिँ?
होइन। उहाँलाई अब उहाँ पनि मैले बुझेअनुसार इज्जतदार मान्छे हो। त्यति पैसालाई अब यहाँ लगभग अब 5-7 लाख 8-10 लाख रुपियाँ होला यहाँ धादिङमा, त्यति पैसा उहाँले अब तिर्दा राम्रो हुन्छ। फेरि उहाँ नतिर्न नसक्ने हैसियतको मान्छे नै होइन। उहाँको श्रीमान चाहिँ इन्डियन आर्मी हो कि, पेन्सन गरिसकेको इन्डियन आर्मी हो। अब उहाँको छोरीहरू विदेशतिर हुनुहुन्छ। अब त्यो उहाँहरूले सहयोग गर्नुभयो भने त अब त्यो गाह्रो कुरै छैन क्या। यति पैसालाई उहाँले यो अब हामी मिडियामा आइसकेपछि उहाँको बेइज्जत हुन्छ सबै, अब देशैभरि यो चाहिँ अरूले पनि थाहा, उहाँको आफन्तहरूले थाहा पाउँछन्। यो यस्तो बेइज्जत भएर बस्नुभन्दा यति पैसा उहाँले अब हामीसँग सम्पर्कमा आएर तिर्यो हुन्छ, बरु हामी त्यसमा केही बरु हामी छुट गर्न सक्छौँ, ब्याज हिसाब नगरिदिउँला, अथवा त्यसमै पनि केही पैसा बरु हामी अलिकति घटाएर उहाँलाई चाहिँ अब तिर्नलाई म आग्रह गर्छु। त्यही हो।
तपाईँ सुरुमा चिनजान चाहिँ उहाँसँग कसरी भयो त्यो ग्राहकको रूपमा?
मैले दुध दिन्थेँ क्या उहाँलाई, ग्राहकको रूपमा, उहाँ मेरो ग्राहक हो क्या।
ग्राहकको रूपमा दुध दिन्छ।
दुध दिएर मैले भैँसी पाल्छु, 3-4वटा भैँसी पाल्छु। अब दुध त मैले यहाँ बजारमा धेरै दिन्छु, त्यो दुध दिने क्रममा उहाँलाई पनि दिन्थेँ, अनि त्यसरी चिन्जानु भएको।
त्यही त। ल यहाँलाई पनि यहाँको कुरा पनि यहाँ राख्नुभयो, केही भन्नै पर्ने छ त?
अब त्यही हो, उहाँ सम्पर्कमा आइदिनुहोस्। अब उहाँको बच्चा पनि यहीँ धादिङमै हुनुहुन्छ अहिलेसम्म, यहीँ अब यो सिपी कलेज, सिपी यो चिल्ड्रेन पार्कमा पढिरहेछन् बच्चाहरू। अब अहिले बाल मन्दिरमा हो र, पहिला त यहाँ हो नि त, पहिला चाहिँ यहाँ चिल्ड्रेन पार्कमा पढ्थे, पछि बाल मन्दिर चाहिँ सरे होलान्। त्यही त अब बच्चालाई यहाँ एक्लै छाडेर उहाँ काठमाडौँ गएर बस्नुपर्ने, अथवा उहाँको घर त थाहै गरेर दोलखा भन्ने सुनिएको छ, यहाँबाट फरार हुनुपर्ने अवस्था थिएन नि त त्यति रकमको लागि। त्यो सम्पर्कमा आइदिनुहोस्। अब यो सबैको यो चाहिँ यो व्यवहार मिलाइदिनुहोस्। मेरो त फेरि हेर्नुहोस्, मैले दुध बेचेर दुःख गरेर, मेरो बुढी तरकारी बेचे, पुरी चाहिँ थुन्सेमा डोकोमा तरकारी बोकेर दुःख गरेर एक एक रुपियाँ 10-10 रुपियाँ जम्मा बनाएर दिएको पैसा हो नि त। त्यस्तो पैसा खाएर उहाँलाई भलो चाहिँ हुँदैन क्या फेरि। त्यही भएर सम्पर्कमा आइदिनुहोस्, सबैको पैसा तिर्दिनु भयो भने उहाँलाई पनि राम्रो हुन्छ, हामीलाई पनि राम्रो हुन्छ।
Thank you so much. हामी कहाँ अर्को बुवा पनि जोडिनु भएको छ, उहाँले चाहिँ पैसा ठग्नुभयो अथवा उहाँलाईबाट पनि पैसा लिएर जानुभयो भन्नुभएको छ। स्वागत, नमस्ते बुवा, यहाँको नाम भन्नुहोस् न।
नमस्ते, मेरो अमर प्रसाद अवस्थी।
तपाईँ जो तपाईँबाट पैसा लानुभयो उहाँको नाम के रहेछ, तपाईँ नाम पनि सुनाइदिनुहोस् न।
उहाँको नाम चाहिँ खै अब त्यहाँ के अरे लालमाया तामाङ।
कसरी चिन्नुभयो उहाँलाई पहिला सुरुमा, तपाईँले चाहिँ उहाँसँग कसरी चाहिँ सम्पर्क भयो?
मसँग चिन्ने सम्पर्क भनेको चाहिँ यो चाहिँ नि यो के अरे भुपु प्रहरीको भवन छ यहाँ, भुपु प्रहरीको। त्यो चाहिँ भुपु प्रहरीको भवनभन्दा माथिल्लोपट्टि मेरो घर, तल्लोपट्टि भुपु प्रहरी। अब मेरो त त्यही अब आँगन एउटै जस्तो छ। त्यही जोडिने क्रममा अब बाजे बाजे भन्ने, अब मलाई यस्तो दुःख पऱ्यो यो गर्न भनेर भन्ने। अनि त्योभन्दा पहिला पनि मैले त्यही 10-8 हजार 10 हजार त साबट गरेर मैले चाहिँ नि उहाँलाई टारिराखेको थियो। अनि पोहोर चाहिँ जस्तै के अरे 77 साल चैतको चाहिँ 25 गते उहाँले के भन्नुभयो भने, बाजे अब यो वैशाख लागेपछि नयाँ वर्ष लाग्छ, नयाँ वर्षलाई यो पसलमा त होटलमा त चाहिँ सामान ल्याएर राख्नु पऱ्यो, नयाँ वर्ष लाग्छ भनेर मलाई 50,000 रुपियाँ दिनु बाजे, के अरे एक महिनालाई भनेर भन्नुभयो उहाँले। मैले भने होइन अब के अरे मेरो चाहिँ यहाँ चाहिँ अहिले खानेपानीको ट्याङ्की बनाउनु लागेको छु, मेरो चाहिँ फाल्टु पैसा छैन, मेरो त काम गरेर मेरो सबै पानी खानीको चाहिँ मोटर सटर सबै हाल्नुपर्छ, काम गर्नेलाई पैसा दिनुपर्छ, मेरो पैसा पुग्दैन भनेको। उहाँले भन्नु एक महिनालाई मात्रै हो बाजे, एक महिनालाई मात्रै बुवा त्यति गरिदिनु बुवा भनेर भनेर अनि मैले त्यो खानेपानीको मोटर पाइप चाहिँ नि नहालेर उसलाई एक महिनालाई भनेर के अरे 77 साल के अरे चैतको 25 गते उहाँलाई 50,000 दिए हो मैले। अनि महिना मऱ्यो, ल मेरो त यस्तो छ भने ल बाजे 2-4 दिन भनेको छ, ल बाजे 2-4 दिन भनेको छ, गर्दा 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 तपाईँको अहिले 1.5 वर्ष भयो।
हाम्रो अर्को एकजना दिदी पनि आउनु भएको छ यहाँनिर, उहाँको पनि पैसा खाइदिनु भयो अरे। एकजना मान्छेले कतिको पैसा खानुभयो, म पनि अहिले एकदमै सुनहरू उहाँका जति नाकमा लागेका होइन कानमा लागेका सुन समेत पनि लगिदिनु भयो अरे भन्ने खबर सुनेका छौँ। यो बारेमा के हो उहाँले हामीलाई जानकारी दिनुहुनेछ। दिदी स्वागत छ, नमस्ते।
नमस्ते, मेरो नाउँ सुमना विका।
उहाँको नाम भन्नुहोस् न। अनि उहाँलाई कहिले भेट्नुभयो तपाईँलाई? त्यो मान्छे जुन अहिले तपाईँबाट के अरे पैसा लग्नुभयो, सुन लग्नुभयो, उहाँलाई भेट भएको कति भयो तपाईँको?
भएको त मैले अहिले 2 वर्ष भयो। अनि 2 वर्ष हुँदाखेरि त्यही मलाई आउनु जाने थिएन, म मिलन टोलमा बस्थेँ। अनि मिलन टोलमा बस्दाखेरि किस्ता थियो, अनि किस्तामा आउँदाखेरिमा अनि उसले के अरे मसित 20,000 पैसा उब्रिएको थिएँ, मैले एकैचोटि तिर्छु भन्दाखेरि 20,000 पैसा उब्रिँदाखेरिमा अनि नि हाम्रो माइली बुहारीले यो मान्छेलाई दियो भने नि यो मान्छेले फिर्ता दिन्छ पैसा, दिनु दिदी भनेर भन्यो। त्यहाँबाट अनि त्यहाँदेखिको चाहिँ हामी चिनजानु भयो। अनि मेरो बुढोले अलिअलि रौसी खानुहुन्थ्यो है। अनि रौसी खान भन्दाखेरिमा नि उसले एक बोतल रौसी चाहिँ कहाँ चेपेर लैदिन्थ्यो हाम्रो कोठामा, हेर्नु है, लैदिन्थ्यो। त्यहाँ लाँदाखेरिमा अनि मलाई अनि त्यही भएर आउने जाने आउने जाने भइरहेको थियो। अनि हुँदाखेरिमा अनि लो नानी मलाई यसरी म होटल चलाउनु खोजेको मान्छे हो, तल म यसरी डुबाउन्न तेरो लाल पूर्जाले भनेर भन्यो। त्यहाँबाट भन्दाखेरिमा अनि मैले लाल पूर्जा राखेर तपाईँले कहिले निकालिदिन्छ, दिदीबहिनी दिदीबहिनी नै हो, मलाई त घाइते तपाईँले गर्नुहुन्न भन्दाखेरिमा म धेरै भाग नराखिदिएँ, 6 महिनासम्म मात्रै राखिदिएँ भनेर मैले 1 लाख रुपियाँ पैसा मान्छेसित हात थापिदिएँ। त्यहाँबाट हात थापिदिएपछि अनि आज नि निकालिदिएँ भन्दाखेरि नमान्ने, भोलि निकालिदिएँ भन्दा नमान्ने, अनि कहिले 25 गते भागा राख्ने, कहिले 26 गते भागा राख्ने, त्यस्तो गरेँ त्यसले। त्यहाँबाट गर्दा गर्दा अनि पछिबाट फेरि त्यहाँबाट अनि उसले फेरि एक किस्ताबाट ल 30,000 भनेको थिएँ। अनि त्यहाँ 30,000 भन्दाखेरि मैले 50,000 पैसा निकालिदिएँ, म राम्रोसित किस्ता तिर्छु, तेरो बुवालाई थाहा छँदैछ मेरो बानी भनेर भने। एक ठाउँबाट 50,000 निकालिदियो, एक ठाउँबाट 75 निकालिदिएँ। त्यहाँबाट निकालिदिएपछि अनि उसले लास्टमा चाहिँ मलाई के गरे भनेदेखि उसले मलाई तिनवटा चक्लेट देखायो, हेर्नु है, तिनवटा चक्लेट दिँदाखेरिमा अनि आज त्योभन्दा एक महिना अगाडि त्यो मेरो अघि र पछि अघि र पछि अघि र पछि लागेर हिँड्दा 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 त्यसले रिङ फुत्काउन सकेन। त्यहाँबाट नसकेपछि अनि मलाई तिनवटा चक्लेट दिएपछि चाहिँ अनि उसले आज मलाई त्यो तिनवटा चक्लेट खानिदिएपछि भोलिपल्ट अनि मैले रिङ फुकालेर सुरुकै दिएँ हो, केही नभनिकन। त्यतिखेर पुसार बजारमा मेरो भाइको सुन पसल उठा घटना थियो। अनि त्यो भएपछि अनि मैले भाइले कराउँछ भनेर तिमीले सुन कहाँ लान खोज्या दिदी भन्छ भनेर मैले सिरान बजार आएर रिङ फुकालेर अनि त्यसको हातमा पारिदिएँ।
चक्लेट खाएपछि तपाईँलाई दिउँ दिउँ लाग्यो, त्यस्तो भयो?
दिउँ दिउँ लाग्यो। अनि त्यतिखेर मेरो बुढो हुनुहुन्थेन, मेरो बुढो नभएपछि चाहिँ बुढो हुन्जेल चाहिँ त्यो मेरो कोठामा आएन। अनि बुढो गइसकेपछि चाहिँ काम गर्न जानुभएपछि स्याङ्जा जानुभएको थियो। स्याङ्जा गएपछि अनि मेरो बुढो आउनु लाहा, म दिन्न यसरी रिङ भन्दाखेरिमा एक हप्ता भिड्दामा तेरो बुढो आउँदा नआउँदा म रिङ तेरो कानमा ल्याएर लगाइदिन्छु भनेर भन्नुभयो। त्यहाँबाट त्यसो भन्दाखेरि अनि लास्टमा आज निखान्थ्यो भने भोलि निखान्थ्यो भने कहिले 24 गते कहिले 25 गते भन्दा भन्दा अनि हामी बुढाबुढी नै गयौँ माथि गएर ल रिङ मलाई जसरी नि चाहिन्छ भन्दाखेरिमा अनि आज म भोलि चाहिँ निखानिदिन्छु, मेरो 3 लाख रुपियाँ पैसा मलाई एउटा मान्छेले दिने भए तेरो लाल पूर्जा र सुन निखान्ने भएको मेरो भयो भनेर भन्दाखेरिमा अहिले दिन हामी बुढाबुढी गएर करायौँ। त्यहाँबाट भोलिपल्ट अनि ऊ भागेछ। त्यहाँबाट भागिसकेपछि अनि पछि।
अर्को हाम्रो एकजना दिदी फेरि आउनु भएको छ, उहाँको नाम सोध्छु। नमस्ते, स्वागत।
नमस्ते, मेरो नाम सीता श्रेष्ठ।
नाम भन्नुहोस् हजुरको पहिला। तपाईँको चाहिँ कति लानुभयो? धेरैजनाको पैसा लाँदै खाँदै अहिले फरार हुनुभयो अरे है। तपाईँको चाहिँ के के हो, तपाईँको कति पैसा लानुभयो, के गर्नुभयो, यो बारेमा हल्का भन्नुहोस् न तपाईँले पनि।
मेरो नगद 30,000, मेरो आमा सासूको 18,000
सासु बुहारीकै पैसा खाइदिनु भयो।
नै। अनि
तपाईँले कसरी चिन्नुभयो नि उहाँलाई चाहिँ सुरुवातमा?
सुरुवातमा त्यो दिदी उहाँ कोठा खोज्दै जानुभयो होइन सिरान बजार। अनि त्यतिखेर चाहिँ उहाँ एउटा दिदीले लानुभयो। अनि हाम्रो चिनिया दिदीबहिनी हो भनेर भन्नुभयो। अनि त्यतिकै गफसफ गऱ्यो। अनि हामीहरूको घरतिर छ कोठा, चाहियो भएदेखि भइहाल्यो नि, सस्तो सस्तो कोठा छ भन्यो होइन। अनि त्यसपछि माथि हाम्रो एउटा दिदी घरमा बस्नुभयो, मेरो छिमेकी दिदी घरमा। अनि त्यसपछि चिनजान भयो।
चिनजान भएपछि अनि आउने जाने यताउता तरकारी सरकारी लाने मासु लाने गर्नुभयो, दिँदै लिँदै गर्नुभयो। अनि राम्रै व्यवहार गर्नुभएको थियो होइन। अनि त्यतिखेर चाहिँ अनि अब त्यस्तै 1-1.5 महिनापछि चाहिँ उसले मलाई पैसा खोजिदेऊ न, म तल कोठा भाडा अलिकता तिर्नु छ, कोठा भाडा तिरेर मेरो छोराछोरीले विदेशबाट पठाउँछ, एक महिनापछि यो महिना अन्तिममा पठाउँछ, तँलाई दिउँला भन्नुभयो। अनि तिमीलाई दिउँला अनि भनेर अनि पैसा लैजानु भयो। अनि त आज हजुर आज देला नि छैन, भोलि देला नि छैन। अनि मसँग पनि थिएन, अर्को एउटा दिदी बहिनीसँग मागेर दिएको थिएँ क्या मैले। अनि त्यो अनि दिदी के अरे मसँग भएको पैसा होइन, त्यो बहिनीले मागेको मागेकै छ, लौ न दिदी भने ल ल हुन्छ दिन्छु, तिम्रो पैसा दिन्छु, के अरे चिन्ता नमान दिन्छु दिन्छु भन्दै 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 6-7 महिना बित्यो। अनि 6-7 महिना बित्दा पनि पैसा दिनु भएन उहाँले। अनि त्यसपछि अब चुनाव लाग्छ, अब चुनाव लाग्यो, कतैबाट मेरो कारोबार मिलेन, चुनावपछि दिन्छु भन्नुभयो। अनि त्यसपछि चुनावपछि भन्दै लाँदा ऊ उहाँ चाहिँ कोठाबाट जाने तर्खर गर्नु थाल्नुभयो क्या। माथि कोठाबाट चाहिँ कपडा सपडा लिएर जाने यताउता गर्नु थाल्नुभयो। दिदी दिदी मैले भने दिदी दिदी तपाईँ किन त्यस्तो टरो टरो भएर हिँड्नुहुन्छ, मेरो त मेरो पैसा नै होइन मैले भनेर भनेको थिएँ, तपाईँले किन त्यस्तो गर्नुभयो त भने हेर यो कोठा सर्ने बेलामा तेरो पैसा सबै दिएर यतातिरको वरिपरिको चान्का चुन्की पैसा दिएर म जान्छु, चिन्ता नमान भन्नुभयो। अनि त्यसपछि फेरि एकपल्ट फेरि पछि बिचमा भेटेँ त्यो दिदीलाई मैले। अनि फेरि त्यसरी नि दिदी मैले तपाईँले किन यस्तो गरे त भनेर भन्दाखेरिमा अब पिर नमान्नु, म तिम्रो पैसा तिरेरै जान्छु भनेर त्यति मात्रै भन्नुभयो। त्यसपछि अनि जानुभयो। अनि जानुभएपछि सम्पर्कमा भएन, त्यतिखेरबाट सम्पर्कमा आउनु भएन उहाँ।
त्यसपछि चाहिँ हराउनु भयो, फरार हुनुभयो, हराउनु भयो। अब तपाईँलाई उहाँले चिन्नुहुन्छ, तपाईँ पनि उहाँलाई चिन्नुहुन्छ। यो भिडियो उहाँले हेर्नु होला, सायद उहाँको आफन्त पनि हेर्नु होला। त के भन्नुहुन्छ त उहाँलाई, केही सन्देश छ भन्ने
फेरि मेरो सासु आमाको औषधि खाने पैसा पनि त्यसरी नै फसाउनु भएछ। एक महिनापछि हजुरलाई दिन्छु, के अरे औषधि खाने पैसा हुन्छ त भनेर लिएर जानुभयो, फेरि त्यो पनि फसाउनु भयो।
के भन्नुहुन्छ त उहाँलाई? अब सासु आमाको पनि पैसा फस्यो, तपाईँको पनि फस्यो, के सब भन्नुहुन्छ उहाँलाई? उहाँले यो भिडियो हेरिराख्नु होला, कोहीले न कोहीले हेर्छ, के भन्नुहुन्छ?
अब उहाँको छोराछोरीले देख्नुहुन्छ, अब यसरी बसेको मेरो आमाले यसरी पैसा लग्नुभएछ अब त्यो भनेर आएर तिर्नुहुन्छ होला भन्ने विश्वास चाहिँ छ मलाई एउटा होइन। आएर तिरोस्, अब सम्पर्कमा आउनु भनेर चाहिँ म भन्न चाहन्छु। अब।
यति बेला अर्को एकजना दिदी पनि हामीसँग जोडिनु भएको छ, उहाँको पनि उहाँले पैसा खाइदिनु भएको छ अरे। नमस्ते, स्वागत छ।
नमस्ते, मेरो सुशीला रोका।
यहाँको नाम भन्नुहोस् न सुरुमा। तपाईँको उहाँसँग चाहिँ चिनजान कसरी भयो, जो तपाईँबाट अहिले नाम के अरे उहाँको, फेरि एकचोटि भनिदिनुहोस् तपाईँ पनि।
उहाँको लालमाया तामाङ।
त्यही नामबाट चिन्नुहुन्छ सबै ठाउँमा होइन?
पहिल्यै अब यहीँ हामी पसल, यहीँ पसल गरेर बसेको। अनि पछि उहाँ पनि मेरो पसलभन्दा यतापट्टि होटेल गर्न आउनुभयो। अनि त्यो होटेल गर्दा गर्दै उहाँले त्यो होटेल गर्दा गर्दै हजुर उहाँले होटेल छोड्नुभयो। अनि छोडेपछि मेरै पसल अगाडि म बदाम के अरे सुन्तला बेच्छु, मलाई अलिकति, मेरो त खासै धेरै त छैन, सुन्तला बदाम बेच्छु, मलाई अलिकति पैसा दिनु न भन्नुभयो। अनि मैले हुन्छ नि त व्यवसाय गर्ने मान्छे भनेर 15,000 दिएँ। र त्यो दिएको चाहिँ अब लगभग 5-6 वर्ष भयो, 4-5 वर्ष। अनि मेरो 15,000।
तपाईँको 15,000 हो भनेपछि उहाँले दिनै भएन, तपाईँले धेरै पहिला दिनुभएको रहेछ होइन?
अनि आज मैले धेरै पहिला दिएँ। अनि आज कुरा गर्दा पनि दिनुहुन्न, भोलि कुरा गर्दा पनि दिनुहुन्न। अनि त्यहाँबाट मैले लगभग कुरै गर्न पनि छोड्दै आएँ। अब दिने मान्छे हो भने त यस्तो हुँदैन भन्ने जस्तो पनि लाग्यो। अनि हामीले भन्नुभन्दा पहिले नै उहाँले नै ओहो यो पैसा दिन पर्ने, दिन पाइएन भन्ने, अब दिन्छ होला, अब किन दिँदैन थियो, उहाँहरूको त्यस्ता त्यस्ता छोराछोरी श्रीमान भएको मान्छे भनेर दिन्छ भन्ने विश्वास त थियो। तर पछि दिने कुरा उहाँले दिन्छु भन्ने, आज भन्ने भोलि भन्दा भन्दै हामीलाई त्यसमा अलिकति विश्वासै लागेन। मलाई
उहाँ कति उमेरको हुनुहुन्छ ठ्याक्कै? उहाँको फोटो हेर्दा अलि बुढी नै देखिरहेको छ।
उमेर छ, बुढी नै छ, लगभग भयो होला 50, 60, 65 वर्ष।
त्यत्रो उमेरको मान्छेले पनि किन यस्तो गरिराख्नु होला व्यवहार, छोराछोरी ठुला भएको मान्छे।
त्यो गर्न नहुने थियो। अनि त्यसो भन्नुभयो, आज माग्दा पनि दिनु भएन, भोलि माग्दा पनि दिनु भएन।
तपाईँको थोरै धेरै जति भयो भने यहाँ धेरै मान्छेको रहेछ नि त, धेरै अलिअलि गर्दा गर्दै
एउटा समूहको पनि छ एउटा। अनि त्यसै अब त्यसरी नै अब भन्दा भन्दै ल मलाई एउटा समूहमा राखिदिनु न भन्नुभयो। अनि कहाँ अब तपाईँ टाढाको मान्छे राख्दैन समूहले भन्दा भन्दै पनि उनले आज पनि भन्ने भोलि पनि भन्ने गर्नुभयो। त्यो समूहबाट नि 1 लाख झिक्नु भएको,
त्यो पनि तिर्नु भएको छैन,
एक दुई किस्ता है 3 किस्ता चाहिँ तिर्नु भएको छ, त्यहाँबाट तिर्नु भएको छैन। अब त्यो समूहहरूले नि त हामीलाई अब समाउला, त्यो पनि आएर तिर्दिनु होला भन्छु म। त्यो समूहको पनि सिपाइसी
समूहबाट पनि पैसा ल्याउनु भएको छ। के भन्नुहुन्छ उहाँलाई चाहिँ? तपाईँ त नजिकबाट देखिराख्ने मान्छे, चिन्ने मान्छे,
धेरै राम्रो नजिकै चिन्ने नै हो हामी त। अब हामी सँगै धेरै वर्ष नै बस्नुभयो। लगभग मैले पैसा दिएको त 4-5 वर्ष भयो, 4-5 वर्ष अघि नै सँगै बसेको हो। अब उहाँलाई त अब खै अब सम्पर्कमा आइदिनु।
उहाँका को को देख्नुभयो, छोरा छोरी अथवा तपाईँ नजिकै हुँदा?
छोरा छोरी बुहारी उहाँको सबैलाई देखेको छु।
श्रीमान
श्रीमान नै हुनुहुन्छ, उहाँलाई पनि देखेको छु। र उहाँ चाहिँ अब सम्पर्क
ठुला ठुला हुनुहुन्छ नि छोराछोरीहरू पनि होला नि त।
ठुला ठुला हुनुहुन्छ नि। अब छोराहरूको नि सबै बिहा भइसकेको, छोरीहरू पनि कोही विदेशतिर हुनुहुन्छ। अब उहाँ आफ्नो सुरले गर्नुभयो कि घर सल्लाहले गर्नुभयो त्यो त हामीलाई थाहा छैन है। अब आइदिनु होला।
हाम्रो अर्को एकजना दिदी पनि जोइन हुनुभएको छ यसमा। धेरैको मान्छेहरू जोइन हुँदै हुनुहुन्छ, अझै पनि धेरै बाँकी हुनुहुन्छ होला लाग्छ। यतिका बजारैभरिका मान्छेसँग उहाँले पैसा उठाउनु भयो जस्तो लागिरहेछ मलाई चाहिँ। यहाँलाई स्वागत छ, नमस्ते।
नमस्ते, सरस्वती रोका।
यहाँको नाम भन्नुहोस् न, तपाईँले उहाँलाई चिनेको भन्नुहोस् त,
घर पनि यहीँ बसे त हो नि है। बुवाको घर बस्नुहुन्थ्यो, बुवा घर बस्दाखेरिमा मलाई पैसा ले भन्नुभयो। मैले 37,000।
कति पैसा दिनुभयो, के भनेर माग्नुभयो? 37,000 एउटै हो कुरो।
उहाँले अब म ब्याज खान्छु, के अरे ब्याजमा दिन्छु ले भन्नुभयो, अनि दियो।
कसरी चिन्नु भएको छ उहाँलाई? तपाईँले त्यो बुवाको घरमा बस्दा आउँदा जाँदा चिने हो?
हजुर, हाम्रै बुवाहरू बस्नुहुन्थ्यो, आउँदा जाँदा चिनिया हो।
अलिक विश्वास त गर्नुभयो होला नि त तपाईँले, पैसा दिन्न कि जस्तो लागेन
लागेन, अब राम्रै होला भनी ठानियो अनि दियो।
भनेपछि पैसा तपाईँले उहाँलाई राम्रो होला भनेर दिनुभयो,
हजुर, राम्रो होला भनेर दियो।
त्यसो तिर्नु भएन, फरार हुनुभयो।
हजुर, फरार हुनुभयो।
के भन्ने त अब फरार हुनुभएको छ, उहाँलाई केही भन्ने छ?
के भन्नु, उहाँ आउनु होला तिर्नु होला भन्ने हामीलाई आशा छ।
कति समय भयो उहाँ हराएको?
उहाँ हराउनु भएको जेठको 25-26 गते जानुभएको हो।
त्यसपछि सम्पर्कविहीन, फोन लाग्दैन, कुनै केही छैन, आउनु भएको छैन।
छैन, आउनु भएन, आउनु भएन।
आज म धादिङमा आएको छु। धेरैलाई थाहा छ नि धादिङ, र यो काठमाडौँबाट नजिकै हो, त्यति टाढा पनि होइन धादिङ बेसी। र पैसा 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 भन्ने गरिन्छ। मैले पटक पटक भन्ने गर्छु, पैसाले धेरै राम्रो पनि गर्छ, नराम्रो पनि गर्छ। र यही पैसाका कारण आज धेरै मान्छेहरू, कुनै मान्छे जेलमा पनि बसिराख्नु भएको छ, याद होला तपाईँलाई। र एकजना यहाँ व्यवसाय गएर बस्ने र सबैसँग पैसा माग्ने, यहाँ नागरिकतामा अलिकति मैले नाम भेटाएको छु, लालमाया तामाङ भनेर लेखेको छ, उहाँको सिन्धुपाल्चोक भनेर पनि लेखेको छ यहाँ जिल्ला। र उहाँ धादिङमा बस्नुहुन्थ्यो। विशेष गरी उहाँको फोटो देखायौँ भने यहाँहरूले चिन्नु होला जस्तो लाग्छ मलाई चाहिँ। र सबै मान्छेहरूसँग कारोबार गर्नुपर्छ, पैसा चाहिन्छ। एकले अर्कालाई समाजमा गाउँमा बसिसकेपछि एकले अर्कालाई सपोर्ट गर्ने, तिर्ने, ल्याउने भन्ने कुरा चलि नै रहन्छ। तर यसरी पनि फरार नहुनुहोस् कि पैसा तपाईँलाई कसैले मलाई खोज्दैन, भेटाउँदैन भन्ने होइन। आजभोलि सामाजिक सञ्जालको युग छ, आजभोलि प्रशासनले गर्न नसकेको काम मिडियाले गरिरहेको छ, यहाँलाई थाहा छ। र तपाईँको फोटो सार्वजनिक हुँदैछ र तपाईँका छोरा छन्, छोरी छन्, तपाईँका श्रीमान हुनुहुन्छ होइन। यहाँको भविष्यको चिन्ता त नहोला, तपाईँ अलिकति उमेर बढी नै भयो, अब तपाईँ मरिहाल्छु कि मैले यो गरेँ केही हुन्न भन्ने होइन। र कानुन न्याय भन्ने कुरो तपाईँकै छोरा छोरी जहाँ गए पनि हुन्छ नि, पानी मुनि गए पनि छोडिँदैन। त्यस्तो कारणले गर्दाखेरि धेरैजना यहाँ 8-10 जना हामीसँग आउनु भएको छ कुराकानी गर्न। सबैले कसैको त तपाईँलाई थाहा छ नि, यो चक्लेट खुवाएर सुन पनि निकालेर लग्नुभयो अरे उहाँले, त्यस्तो पनि गर्नुभएछ। अझ तपाईँहरूलाई भन्छु कि यस्तो काम गर्दै नगर्नुहोस्। तपाईँ जहाँ गए पनि तपाईँ एकचोटि तपाईँ भेट्टी नै हुने हो। र तपाईँ फेरि तपाईँ पुलिसको खोरमा जानुभन्दा पहिला अथवा तपाईँ नराम्रो बन्नुभन्दा पहिला, तपाईँका छोराछोरीको बेइज्जत हुनुभन्दा पहिला तपाईँ आफ्नो ठाउँमा आउनुहोस्। अझ उहाँहरूले केही प्रोसेस गर्नुभएको छैन, हामीले पनि तपाईँसँग त्यस्तो एक्सन लिएका छैनौँ। न त तपाईँको फोन तपाईँले स्विच अफ गरे पनि तपाईँको फोन डिटेल निकाल्न सकिन्छ, त्यो तपाईँलाई याद नै होला। र तपाईँका छोराछोरी, तपाईँका घर परिवारले तपाईँको बेइज्जत हुनु, तपाईँका पुस्तै पुस्ताको बेइज्जत हुनु, तपाईँको पुस्तालाई नराम्रो बेहोर्नुभन्दा जतिसँग तपाईँले पैसा लिनुभएको छ, जहाँ जहाँ कारोबार गर्नुभएको छ, त्यो कारोबार पक्कै पनि तपाईँले ल्याइदिनु होला भन्न चाहन्छु।
र एक दिन मरेर जाने चोला हो सबैको, र सबैका आफ्ना अप्ठ्यारा हुन्छन्। कसैले दुध बेचेर दिएका पैसा, कसैले आफ्नो व्यापार गरेर दिएका पैसा, कसैले कसैलाई सापटी मागेर दिएको पैसा, कसैले औषधि खाएर दिएको पैसाले तपाईँलाई पक्कै पनि राम्रो गर्दैन। किनकि बुढापाकाको उखान पनि होला नि, अर्काको खायो भने तिरेर मात्रै जानुपर्छ नि त, स्वर्ग जान पाइँदैन भन्छन्। यो कुरा तपाईँले पनि याद गर्नुहोस्। र किनकि तपाईँलाई पनि म च्यालेन्ज गर्छु, मैले बोल्नै नपर्ने कुरा नबोले हुन्थ्यो जस्तो लाग्छ। आज यो सम्भव नभएको भए म काठमाडौँबाट यहाँ आएर उहाँसँग कुराकानी गर्ने पनि मन थिएन, तर तपाईँको कारणले गर्दाखेरि सारा म पनि यहाँ दुःख पाउनु परेको छ, उहाँहरूसँग बोल्नु परेको छ, तपाईँको बेइज्जत गर्नुपर्नेको छ, तपाईँको फोटो मैले प्रशासन गर्नुपर्ने भएको छ। तपाईँले सानो फोटो दिनुभएको थियो अरे एउटा, तपाईँले फोटो पनि कतै मोबाइल यताउति खिचेको फोटो भेटेन, तर पनि तपाईँको मैले फोटो भेटेको छु।